सबैलाई नमस्कार। म चाहिँ हाल रोमानियाबाट। मलाई चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ के सोध्नु भएको थियो भने, दाइ रोमानियामा ब्युटिसियनमा आउँदा कस्तो काम हुन्छ, कस्तो हुन्छ, स्यालेरी कस्तो हुन्छ, ड्युटी our कस्तो हुन्छ, खाना बस्न कस्तो हुन्छ भनेर मलाई धेरै दिदीबहिनीहरूले सोध्नु भएको थियो। पर्सनल म्यासेज पनि गर्नुभएको थियो। यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ है। रोमानियन केटीहरू चाहिँ असाध्यै सुन्दरी हुन्छन् है। तपाईँहरूले एकदमै राम्री हुन्छन्। तपाईँहरूले गुगलहरूमा हेर्नु भएको होला, युट्युबहरूमा पनि हेर्नु भएको होला, टिकटकहरूमा पनि हेर्नु भएको होला, असाध्यै राम्री हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि रोमानियामा ब्युटिसियनको अलिकति डिमान्ड बढी नै हुन्छ है। तर नेपालमा अलिकति कम जान सक्छ, तर यहाँनिरको मान्छेहरू चाहिँ अलिकति राम्रो राम्री बन्न खोज्छन् है। त्यही कारणले गर्दाखेरि पनि नेपालदेखि अलिकति केही मात्रामा गर्ल्सहरूलाई रोमानिया लिएर आउने गरेको छ अब ब्युटिसियनको कामको लागि। र ब्युटिसियनमा स्यालेरी कस्तो हुन्छ भन्दाखेरि स्यालेरीहरू चाहिँ तपाईँहरूको काममा डिपेन्ड हुन्छ है। र यहाँनिर सिजन अफ सिजन भन्ने हुँदैन, तपाईँहरूले नर्मली ड्युटी नै हुन्छ। र स्यालेरीमा कस्तो हुन्छ भन्दाखेरि नर्मली फ्रेस हुनुहुन्छ, भर्खरै आउनु भएको छ भने चाहिँ 2700देखि 3000, 3500सम्म दिन्छ। त्यो पनि कम्पनीहरू हेरेर हुन्छ। तर यहाँनिर चाहिँ अलिक धेरै सप्लाई कम्पनीहरू भएको कारणले गर्दाखेरि तपाईँहरूलाई ब्युटिसियन भनेर लिएर आएको हुन्छ र अर्कै कामहरूतिर लगाउँछ। र तपाईँहरूको स्यालेरी चाहिँ त्यति नै हुन्छ र कोहीको अलिकति धेरै पनि हुन्छ। त्यो चाहिँ कामको र एक्सपिरियन्सको आधारमा हुन्छ है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई टिप्स आउने सम्भावना धेरै हुन्छ है। किनभने ब्युटिसियनहरूमा चाहिँ टिप्सहरू अलिकति धेरै दिन्छन् है, टिप्सहरू पाउनुहुन्छ अलिकति धेरै। र यसमा ड्युटी आवर्सको कुरा छ है। ड्युटी आवर्स चाहिँ तपाईँहरूले नर्मल्ली गर्ने भनेको चाहिँ 8 घन्टा हुन्छ। तर यसमा चाहिँ अब कम्पनीहरूमा डिपेन्ड हुन्छ, कहिले 10 घन्टा पनि गर्नुपर्छ। अनि यहाँनिर चाहिँ सिजनहरूको बेलामा अलिक धेरै झनै बिजी हुन्छ, त्यस्तो बेलामा चाहिँ 10 घन्टा 12 घन्टासम्म गर्नुपर्ने हुन्छ। खाना बस्नको व्यवस्था चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनीहरूले नै दिन सक्छ। कुनै कुनै कम्पनीहरूले चाहिँ खाना दिन्छ, बस्न दिँदैन, बस्न दिन्छ, खाना नदिन सक्छ। तर त्यसमा तपाईँहरूको चाहिँ स्यालेरी अलिकति बढाउन सक्छ, नत्र भने प्रायः जसो कम्पनीहरूले र यहाँको गभर्मेन्टले चाहिँ खाना बस्नको लागि व्यवस्था गरेको हुन्छ है। यति नै हो। आउँदाखेरि राम्रो हुन्छ, तर आउनुहुन्छ भने चाहिँ एकदमै सिप सिकेर मजाले पार्लरको 1-2 महिना होइन, अलिकति राम्रो कोर्स लिएर, एडभान्स कोर्स लिएर अलिकति आउनु होला भन्न चाहन्छु म धेरै साथीहरूलाई है, दिदीबहिनीहरूलाई भन्न चाहन्छु म। हस्, धन्यवाद है त।